नेपाली कलासँग जोडिएको गम्भीर अनुभव छ र जिन्दगी छ। म खुसी व्यक्त गर्छु बुङलुकका प्रति र बहिनी सोभिताका प्रति आभार व्यक्त गर्छु। समारोहमा अध्यक्षता गरिरहनुभएकी हजुरआमा, हामी सबैकी हजुरआमा, नेपाली राजनीतिमा शालीन छवि र मिस्टर क्लिन भनेर चिनिनुहुने लोकेन्द्र बहादुर चन्दज्यू, जसलाई त्योभन्दा माथि म मुलुकको वरिष्ठ साहित्यकार भन्न मन पराउँछु। म दुई तिनवटा नाम सधैँ सगौरव लिन्छु राजनीति र साहित्यमा, कि बीपी कोइराला, कि किताबको रूपमा नआए पनि आध्यात्मिक चेतनाको चिन्तनमा त्यो पल्लो कोटीको कृष्णप्रसाद भट्टराई, राजनीतिक धारलाई एउटा नयाँ ट्र्याक दिने मदन भण्डारी, लोकेन्द्र बहादुर चन्द, यी नेपाली राजनीतिका यस्ता शीर्षस्थ मान्छेहरू हुन् जोसँग त्यो चेतना थियो, काव्यिक चेतना र राजनीतिलाई एउटा आकार दिनुभएको थियो। आज उहाँको उपस्थितिमा हामी उपस्थित छौँ, त्यसर्थ म खुसी व्यक्त गर्छु। मैले बाँकी उद्घोषण अच्युतजीकै साभार गरेँ सुरुको, र आज खुसी पनि लागेको छ। मेरो त हक पनि हो, बहिनीले दाइ आऊ नभनेको भए पनि म थाहा पाएको भरमा पनि आज आउँथेँ। धादिङको अलि माथि गाउँ जहाँ पानी बग्छ, त्यो पानी बग्दै सङ्ग्लिँदै अलि तल आएपछि तल अर्को गाउँको पानी खाने दाजु हुँ म। त्यस कारणले उनले यो विमोचन समारोह मात्रै होइन, निजी जिन्दगीका कुनै कामहरूमा पनि दाइ कहाँ छ आऊ भनिन् भने म दौडेर जाने बहिनी हो। त्यस कारणले त्यस अर्थमा पनि उपस्थित हुनु पाएकोमा खुसी छ। र मैले लामो समय लिनुहुन्न मलाई थाहा छ, तर बहिनीलाई एउटा आग्रह गरेको थिएँ। म मूलत कविताको विद्यार्थी हुँ, मूलत म गीतको विद्यार्थी हुँ, थेरथोर संसारको विद्यार्थी हुँ। म कवितामाथि धेरै तिखो टिप्पणी गर्न सक्छु, तर उपन्यासमा त्यो आधिकारिकता मसँग छैन। मैले उपन्यास लेखेको छैन पनि बहिनीलाई भनेको थिएँ। दाईको उपस्थिति काफी छ भन्नुभयो, त्यो हार्दिकताको लागि आएको हुँ। तर मलाई थाहा छ मैले एक दुई मिनट बढी समय लिएँ भने पनि अन्याय नठानियोस्। तर म सम्झिरहेको छु सेकेन्ड वर्ल्ड वारपछि पश्चिमा साहित्यहरूमा के ट्रेन्ड आयो। प्रथम र दोस्रो विश्वयुद्ध सकिएपछि, मूलत दोस्रो विश्वयुद्धपछि संसारका साहित्यहरूमा अङ्ग्रेजी र अरू भाषामा, म अङ्ग्रेजी त्यति जान्दिनँ तर अनुवादहरू पढेँ होला कतै, त्यो जे चिज आयो नेपाली के अरे पश्चिमाहरूको लेखनमा, हाम्रा विश्वविद्यालयहरूको पाठ्यक्रमहरूमा त्यही पढाउँछौँ। त्यसैलाई वाद सिद्धान्त र प्रणाली भनेर हामी घोक्छौँ, थेसिस बनाउँछौँ र हामी लेख्छौँ। मलाई मनमा सधैँ लागिरहन्छ 7 सालको परिवर्तनपछि मुलुकले पाएको उज्यालोलाई सम्बोधन गरेर कति किताबहरू लेखिएका छन्। 62-63को आन्दोलनले दिएको उदात्ततामाथि मान्छेको संवेदना टेकेर कति किताब लेखेका छौँ। पक्ष र विपक्षमा वकालत गर्ने प्रशस्त ठाउँ होला। 2052 पछिको सशस्त्र विद्रोहले भत्काएको सामाजिक चेतनापछि त्यसले दिएको राम्रो र नराम्रो पक्षमाथि कति पुस्तक लेखेका छौँ। सार्वजनिक मञ्चमा उभिएर बोलिरहँदा म आफैतिर प्रश्न छ, मेरा पनि 7वटा पुस्तक छन् र 2टा महाकाव्य। मैले के लेखेको छु त्यो मैले भन्न मिल्दैन, तर मेरा विदेशका लेखक, विदेशका प्राज्ञ र समालोचकहरूसँग एउटा प्रश्न छ, सातको परिवर्तनपछिको चेतनाको सम्बोधन कुन कुन किताबमा छ? 52को सशस्त्र विद्रोहपछिको चेतना कुन कुन किताबमा छ? त्योभन्दा अलि अघि 46 सालको परिवर्तनले के दियो? 62-63को आन्दोलन र गणतन्त्रले समावेशी लोकतन्त्रको यो मूर्छनापछि त्यो नागरिक चेतनाको संवेदनामा टेकेर हामीले के लेखेका छौँ? सधैँ म ती विज्ञहरूलाई प्रश्न गर्छु, महाशय विश्वविद्यालयमा 40 वर्ष पढाउनु भयो, सुनचाँदीको लोगो लगाएर एकाडेमीमा प्राज्ञ हुनुहुन्छ, तपाईँलाई जीवनको एक दिन एउटा किताब म अङ्ग्रेजीमा अनुवाद गर्छु र झोलामा हाल्छु र संसारभरि घुमेर यो नेपालको किताब हो भन्दै हिँड्छु भन्ने लाग्यो भने सगौरव तपाईँले मेरो देशको किताब हो भन्ने किताब चाहिँ तपाईँसँग के छ भनेर म सधैँ प्रश्न उठाइरहन्छु। त्यही प्रश्न उठाएर मनमा त्यही प्रश्न राखेर अनि बल्ल म यो पुस्तकभित्र छिर्छु। मैले पत्याएको थिइनँ बहिनी तिमीले यस्तो पुस्तक लेखेकी छौ भनेर। म साहित्यको विद्यार्थी, भाग्यवश संस्कृत पृष्ठभूमिबाट आएँ, संस्कृत पढेर आएँ, संस्कृतका कालिदासका महाकाव्यहरू कक्षा 8मै पढेँ। अहङ्कार नठानियोस्। त्यो पृष्ठभूमिसँग आज संसारका केही मुलुकहरू र त्यहाँका स्रष्टाहरूसँग भेटेर र यो मुलुकका बस्तीहरूमा पुगेर 25 वर्ष रेडियोमा र 10 वर्ष बीबीसी नेपाली सेवामा काम गरेको त्यो चेतनासँग जोडिँदा पुस्तकहरूलाई विश्लेषण गर्ने केही आधारहरू हुनु जरुरी छ। यो उपन्यास शास्त्रीय रूपले उपन्यास हुन के चाहिन्छ, त्यो चाहिने कुराहरू वा वाद र सिद्धान्तका धेरै कुराहरू छन्। केही टिपोटहरू पनि गरेको छु, त्यो टिपोटहरूमा जान्न। र यो पुस्तक मैले प्रेमपूर्वक पढेँ र मन परेका हरफहरूमा मैले मार्करले पयालै बनाएर थिलो बनाएको छु पुस्तक। तर यो पुस्तक मैले 3 दिन अघि पाएको पनि यो संविधान दिवसको चटारो, रेडियो नेपालको कामहरूको चटारो, मसँगै यो सानो पुस्तक मेरो कोटको खल्तीमा सधैँ मसँगै हिँडिरह्यो र हिजो साँझ 9 बजे पढ्न सुरु गरेँ र मैले एकै बसाइमा सिद्धाएको र पछिल्लो दिनमा नेपाली साहित्यमा आएका पुस्तकहरू यसरी प्रेमपूर्वक एकै बसाइमा सरर पढेको यो पहिलो हो। धेरैलाई लाग्ला धादिङकी छोरी धादिङको दाजु बहिनीलाई फुर्कायो, तर होइन। उपन्यास ठिक छ छैन भन्ने कुरा सबभन्दा पहिला उपन्यासले जेसुकै लेख्नुहोस्, साहित्यका मूलत चारवटा हाँगा हुन्, कि काव्य हो, कि नाटक हो, कि आख्यान हो, कि संस्मरण निबन्ध आदि गैर आख्यान हो, कि आख्यान हो कि गैर आख्यान हो, कि नाटक हो कि काव्य हो, त्यसका हाँगा बिँगा धेरै हुन्छन्। यो चारवटा मध्येमा किन चाहिँ उपन्यास त? उपन्याससँग एउटा कथा, उपन्याससँग पात्र, उपन्याससँग परिवेश, त्यो पात्रको मनोचिन्तन र समाजको चिन्तन हो। हामीले जस्तो मैले सेकेन्ड वर्ल्ड वार पछिको संसारको सन्दर्भ उठाएर सुरु गरेँ, हामी 1990 पछि नेपाली साहित्यलाई आधुनिक भन्छौँ र पछिल्लो चरण उत्तर आधुनिकताको बहस गरिरहेका छौँ। यो पात्रहरूको मनोदशाका बिचमा यहाँभित्र धेरै कुराहरू छन्। यो मञ्चमा भनिरहँदा पर्गेलो ठानिँदैन भने मैले बुझेको के हो भने दलितको मुक्तिका निम्ति धेरै लडिरहेको भनिने मान्छेहरूमध्ये धेरै मान्छे, मैले सबै भनेको छैन, धेरै मान्छे दलितका नाउँमा आफ्नो प्रतिष्ठा उठाउन र त्यसलाई पेसा बनाउन लाग्ने मान्छे समाजमा धेरै छन्। यो कुरा क्लियर हुनु जरुरी छ। र महिलाका नाउँमा यतिका विज्ञ दिदीहरू साथीहरू हुनुहुन्छ, महिलाका मुद्दामा महिलालाई उठाएर आफ्नो व्यवसाय चलाउन र महिलाको मुद्दामा आफू स्थापित हुनका निम्ति मात्रै लड्नेहरू धेरै छन्, मैले सबै छन् भनेको छैन। यो तितो सत्य हो। जुन दिन तपाईँ यो तितो सत्यबाट मुक्त हुनुहुन्छ त्यो दिन मात्रै लेखक हुनुहुन्छ। तपाईँलाई लाग्दो नबराज लम्साल किताबमा गइरहेको छैन, बाहिर बहकेको छ, होइन। आज एउटा लेखक लेख्न बस्नु अघि मस्तिष्कमा एउटा चेतनाको घुङ्ग्रो लिएर बस्छ र उसको मनमा के लाग्छ भने नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको म लेखक हुँ, मैले अलिकति महिलाको कुरा गर्दिनँ भने, अलिकति दलितको कुरा गर्दिनँ भने, अलिकति मधेसको कुरा गरिनँ भने, अलिकति आदिवासी जनजातिको कुरा गरिनँ भने यो युगको लेखकै हुन्न भन्ने त्यो ठुलो ह्याङओभर मस्तिष्कमा छ। त्यो मस्तिष्कको ह्याङ, त्यो विद्युत, त्यो आग्रह छ मस्तिष्कमा। त्यो पुस्तकमा सबै चिज हाल्नका निम्ति तपाईँ किताबका धेरै आजका लेखकहरू मधेसवादी हुन, महिलावादी हुन, आदिवासीवादी हुन अथवा दलितवादी हुन र उनीहरूको मुद्दा उठाएको सर्वपक्षीय सर्वप्रिय लेखक हुनका नाउँमा मस्तिष्कको अहङ्कार अक्षरमा पोखिरहेका छन्। ती कोही लेखक होइनन्। हेर्नुहोला, 75मा हामी छौँ, 85मा पुग्दा र 95मा पुग्दा आजका चर्चित लेखक र चर्चित पुस्तकहरू हराइसकेका हुन्छन्, धुली माटी भइसकेका हुन्छन्। अर्को यो सत्य हो। अरूले किन बोल्दैन भने नि, भूमिका लेखेर किताब लेखेर ठुलो दर्जामा जानु छ, मलाई जानु छैन। रेडियो नेपालको उद्घोषण काफी छ, ज्यामरुङमा भूकम्पले भत्काएको भने घर छ, मैले उतैबाट बिहा गरेर ल्याएकी बुढी अझै पनि खेत खन्न सक्छु, बुढाबुढी गएर उहीँ जान तयार छु। तर इमान्दारीपूर्वक भन्नुपर्छ, मैले यो कुरा किन उठाएको छु भने त्यो चेतनाले जबरजस्त लेखाएर अक्षर छैन, अक्षरमा लेखिने चिज संवेदनाबाट आउनुपर्छ, हृदयबाट आउनुपर्छ। र त्यो संवेदना हृदयसँग आउँदा मान्छेको पात्रको संवेदनासँग ठोकिनुपर्छ। जब लेख्न बस्ने बेला तपाईँ मार्क्सवाद, बिपीवाद, यो वाद, त्यो वादको आग्रह राखेर मेरो लेखनबाट त्यो वादलाई उठाउनुपर्छ, त्यो वादको प्रवर्धन गर्नुपर्छ भनिरहँदाखेरि त्यो भनेको दिन तपाईँ लेखक हुनुहुन्न, अर्काको विचारको भरिया हुनुहुन्छ। यो प्रत्येक मान्छेले भोट कहाँ हाल्यो मलाई थाहा छैन, तर यो प्रत्येक मान्छेले मानिलिनुहोस्, यो हलको सबै मान्छेले एउटै चिन्हमा छाप लगाएको भए पनि यो प्रत्येकको आफ्नै कथा छ, आफ्नै संवेदना छ। तपाईँ पुरुषहरूले दारी काटेर र दिदीबहिनीले कपाल कोरेर यहाँ आउनुभएको पनि साँझ घर गएपछि तपाईँको छातीमा घाउ छ, तपाईँ एकपटक रुनुहुन्छ वा कहिले ऐना हेरेर मुस्कुराउनुहुन्छ। तपाईँको प्रत्येकको कथा फरक छ र संवेदना फरक छ। त्यो फरक कथा र फरक संवेदना टिपेपछि बल्ल लेखक हुन्छौँ। त्यो फरक संवेदना टिप्ने बेला तपाईँ वादको आग्रहले लेखिरहनु भएको छ। त्यस कारणले अहिलेको लेखन कमजोर छ र विगत 10, 15, 20 वर्ष यता आएका केही पुस्तकहरूलाई छोड्यौँ भने, मलाई माफ गर्नुहोला, केही पुस्तकहरूलाई छोड्यौँ भने हामी बकवास लेखिरहेछौँ। लोकेन्द्र चन्दज्यू पूर्व सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, क्षमा रहोस्, त्यो अवस्थामा छौँ। तर मैले सोविता सिम्खडा सम्पूर्णमा एकदमै महान लेखक भन्नका निम्ति यो पृष्ठभूमि बाँधेको होइन। यो पृष्ठभूमि नेपाली साहित्यको अवस्था भएको, यो चिन्तन भएको बेला यो पुस्तकको ठाउँ कहाँनिर हो त? र यो पुस्तकको के अर्थ? यो पुस्तकमा जो पात्र उठेका छन् ती पात्र तिनकै मनोदशाबाट उठेका छन्। स्कुल लेभलका पात्रहरूसँग खेल्दै खेल्दै वयस्क भएर आउने बेलासम्म जीवनका यस्ता घटनाहरू छन् नि, त्यो चाहिँ खाँटी घटना हो। अघि पूर्ववक्ताहरूले भन्नुभएको जस्तो दलितका कथासँग यो ज्यादा जोडिएको छ, त्योभन्दा ज्यादा गरिबीको कथासँग ज्यादा जोडिएको छ। मलाई थाहा छ एउटा लहरा छेउमा जुन रुख।
छ नि, ऊ त्यही रुखमा उठ्ने हो। सालको रुख भेटे त्यसैमा उठ्ला र अरू कुनै रुख भेटे त्यसैमा उठ्ला, गन्धे झार भेटे त्यसैमा उठ्ला, लहरा नजिकको रुख समातेर उठ्ने हो। त्यो पात्र जो छन् स्कुल पढ्दाका ती पात्रहरूले आफू नजिक जो छन् तिनैलाई समातेर उठ्न खोजे, तर उठ्न दिएनन्। त्यो उनको मनोदशाबाट उठेको छ। त्यो मनोदशामा मूल कुरा के छ भन्नुहुन्छ भने त्यो मनोदशामा आजको हाम्रो सामाजिक मनोदशा ज्यादा छ। मैले अघि मस्तिष्क फुकालेर फाल्नुपर्छ र हृदयमा धर्नुपर्छ भनेको ती पात्रहरूको हृदयको कुरा छ र उनको कथा छ। उनको कथा हुनु ठुलो कुरा होइन, कथा त प्रत्येकसँग छ, तर त्यो प्रत्येक पात्रको मनोदशा के देखिन्छ भने उनीहरू आफू आफैमाथि असुरक्षित छन्, आफैमाथि भयभीत छन्। मेरा आफन्त छैन, मेरा मान्छे छैन, मेरो अभिभावक छैन, मेरो गडफादर छैन, बाउसँग पैसा छैन, बाउसँग प्रतिष्ठा छैन, चिनजानीको मान्छे छैन, मेरो भविष्य कहाँ जाला र म के हुँला भनेर स्कुलदेखि नै उनीहरू एउटा मन बिसाउने ठाउँ पाइरहँदैनन्। त्यो उनीहरूको मैत्री, उनीहरूको चेतना मैत्री समाज छैन। त्यस कारणले उनीहरू उदात्त हुन सकिरहेका छैनन्। हो, त्यो मान्छेको मनोदशाबाट उठेको हुनाले त्यो लेखनको एउटा महत्त्वपूर्ण पाटो हो। त्यो मनोदशा, उनले टिपेको मनोदशा केही पात्रहरू छन्। जस्तो जुन दिदीको बिहेमा जन्ती आउँदा त्यो दिदीको सट्टा एउटा बहिनी विवाहित भएर जान्छन्, बाँकी कथा म भन्दिनँ, तर कथामा त्यो पहिले भागेर गएकी दिदीको कथा कहीँ छैन। मलाई आशा छ अर्को उपन्यासको शीर्षक पुजेली हुनेछ। सायद त्यो पात्र सुरक्षित राखेकी छिन् उनले। मलाई के थाहा छ भने नि, त्यो उनले थाहा नपाएर वा झुक्केर होइन, त्यो पात्र हिडेन गर्नुको पछाडि पुजेली जस्तै अरू कसैको कथा लेख्नु छ, जुनकिरी जस्तै, त्यो अर्थमा छ। र मैले केही पङ्क्तिहरू पढ्न मन लागेको थियो, मैले यहाँ चिनो पनि लगाएको थिएँ। म पल्टाउँदा जहाँ पुग्छु म त्यहीँ पढ्छु, किनभने मैले भाँचेर राखेको छु। भाषाको नमुनाको रूपमा प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो। स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुधाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षकको होइन, सबै प्रकाशको। सामान्यतया हाम्रो प्रचलनको कुनै नायकको वर्णन गर्ने प्रचलनमा उसको यस्तो जुङ्गा थियो, उसको अनुहार थियो, मुसुक्क हाँस्दा हिमाल हाँसे जस्तो लाग्थ्यो, उसको हिँडाइमा यस्तो सुन्दरता थियो, ऊ यति राम्रो बोल्थ्यो, उसको रूप रङ यस्तो थियो, म उसलाई हेरिरहँ जस्तो लागेको थियो, म एकोहोरो भएको थिएँ, पागलपनमा डुबेको थिएँ, उसलाई हेरिरहन मन लाग्छ। यो परम्परागत भाषा हो नि, लेखनको त्यो परम्परागत भाषा। तर त्यो भाषा भत्काएर तपाईँले कति याद गर्नुभयो, फेरि सुन्नुहोस्। प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो। स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुधाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षकको होइन। बस यो शैलीको भाषा। अघि बबिता बस्नेतज्यूले भन्नुभएको जस्तो सरल वाक्य गठन, छोटा शब्दहरू, मतलब चलन चल्तीका शब्दहरू, छोटा वाक्य गठन, र त्यो धेरैजसो वाक्य मिश्र र संयुक्त वाक्य छैन, सरल वाक्यहरू ज्यादा छन् र विचारको आग्रह छैन, तर प्रत्येक ठाउँमा विचार छ। आफ्नो भनेपछि त मुसा पनि हात्ती जस्तो, आफ्नो कुरा त मुसा पनि हात्ती जस्तो लाग्छ भन्ने त्यो तर्क हेर्नु उखान। त्यो ढङ्गले विषयवस्तुका हिसाबले, शिल्पका हिसाबले र कथा बहेको हिसाबले र एकपछि अर्को कथा जो प्रवाहमा चोटिलो किसिमले थपिँदै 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 जान्छ नि, त्यो थपिँदै थपिँदै जाँदाखेरि एकपछि अर्को घटनाले तपाईँलाई यसरी हिर्काउँछ कि तपाईँ भाग्नै सक्नुहुन्न। मलाई पहिलो अध्याय पढ्दा लागेको थियो कुनै हिन्दी उपन्यासहरूको प्रभाव त छैन वा अलिक पुरानो नेपाली उपन्यासहरूको प्रभाव त छैन, त्यो कथाको अन्तिम पातो चाहिँ, कथाको इन्डिङ चाहिँ फर्स्ट च्याप्टरमा राखिदिएर अनि कथा बग्ने त होइन भन्ने होइन, तर बिचैमा गएर एउटा च्याप्टर नसकिँदै अर्को च्याप्टरमा कथा प्रवेश गर्छ। त्यस अर्थमा सुन्दर छ। मैले यी कुराहरू भने र मलाई के लाग्छ भने मैले हेरिरहँदा स्वच्छन्दतावादको कुरा गर्दा वा यथार्थवादको कुरा गर्दा वा प्रकृतिको कुरा गर्दा वा मनोविश्लेषणको कुरा गर्दा वा विसङ्गतिको कुरा गर्दा यी सबै चिजको कुरा हेरिरहँदा विसङ्गति पनि छ, मनोविश्लेषण पनि छ, प्राकृतिक चिन्तन पनि छ, यथार्थवाद पनि छ, सामाजिक दृष्टिकोण पनि छ र यो परम्परागत परम्पराबाट भङ्ग भएको छ। सबभन्दा राम्रो यसको कटिङ छ नि, कटिङ चाहिँ के छ भन्नुहुन्छ भने यो सिनेमा हेर्दा त्यो पात्रहरूको संयोजन र घटनाक्रममा त्यो फिल्मी स्टाइल हुन्छ नि एउटा, यो तपाईँलाई यो उपन्यास पढ्दै जाँदा एउटा पावरफुल सिनेमा हेरे जस्तो लाग्दै लाग्दै जान्छ। नायिका हुनुको धर्म यो लेखनमा पनि आएको छ। त्यस अर्थमा माझिने र परिष्कृत हुने कुरा कहिल्यै कम हुन्न, धेरै माझिने र परिष्कृत हुन अझै राम्रो हुने ठाउँहरू प्रशस्त रहन सक्छन्। अहिले यो पुस्तक एकपटक प्रेमपूर्वक पढ्न लायकको पुस्तक छ। र तपाईँहरू लामो यात्रामा जाँदै हुनुहुन्छ भने गाडीमा वा प्लेनमा सानो छ, तपाईँले खल्तीमा राखेर पढ्दै जानुभयो भने तपाईँले बाटोमा मजाले इन्जोय गर्न सक्नुहुन्छ र कतै गएर कसैलाई उपहार दिएर आउँदा उसले पनि इन्जोय गर्नेछ। तपाईँलाई दुईटा फाइदा यसबाट हुनेछ। अस्ति अस्ट्रेलिया गएर फर्कँदा मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, यो हप्ता मिठो संयोग जुरिरहेको छ मलाई। ज्योति प्रकाश जो राम्रा चित्रकार हुन्, उनले आफै गाएर सङ्गीत गरेर जुन र ज्योति निकाले। अस्ति यस्तै समारोहमा हामी उपस्थित थियौँ र त्यो दिन चित्रकारहरूको धेरै जमघट थियो। अहिले कला क्षेत्र र पत्रकार क्षेत्रका मान्छेहरू बढी हुनुहुन्छ, तर यो साहित्यमा धेरै मान्छेको प्रवेश हुनु जरुरी छ। 40 वर्ष विश्वविद्यालयमा पढायो, चिट गाइड नोट सबै पोको बनायो, प्राध्यापक हुनलाई त्यो किताब निकालेपछि 12 नम्बर थप्न पाइन्छ, अनि त्यो 12 नम्बर थप्ने प्राध्यापक हुन पाइन्छ, नत्र पाइन्न। मौलिक सृजना छैन, छाप्ने के? अनि छाप्नु त जीवनभर 40 वर्ष पढाउँदा गाइड चिट नोटहरू पोको पार्ने हो, अनि त्यसलाई समालोचना भनेर फालिदिने र पिएचडी सक्ने प्राध्यापक खान जाने हो। त्यस्तो कोटीको प्राध्यापक सरहरू हाबी भएको देशमा तपाईँको पुस्तकमाथि समीक्षा हुन्छ हुन्न म जान्दिनँ, वा कहीँ पढाइ हुन्छ हुन्न जान्दिनँ, तर यसको विषय, यसले उठाएको सामाजिक मनोदशा र यसले उठाएको सामाजिक मुद्दा, 62-63 को आन्दोलनले सङ्केत गरेको मुलुकको जे परिवर्तन हो, 62-63 को आन्दोलनको उज्यालोलाई आत्मसात नगर्ने हो भने मलाई भन्नु छैन। त्यो उज्यालोले जे कुरा सङ्केत गर्छ, जुन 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 विषयलाई हिट गरेको छ त्यो विषय नारामा होइन, संवेदनाको तहबाट आएको छ। यही पङ्क्ति नै सोवितामाथिको राम्रो न्याय हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भने बहिनी, धेरै धेरै माया, आशीर्वाद र सुन्दर भविष्यको कामना गर्छु। र समारोहहरूमा एकदमै राम्रो छ भन्नुभन्दा पनि त्यसको भित्र जानु जरुरी छ। र यो जो लेखेकी छौ त तिमीमाथि खतरा के छ भने धेरै राम्रा लेखकहरू पहिलो किताब राम्रो आएर दोस्रो किताबमा टुङ्गिएको मैले देखेको छु। मेरै भन्नु यति छ बहिनी, दोस्रो पुस्तकमा आउँदा योभन्दा कमजोर भएर फेरि विमोचनमा नजाउँ भन्ने दिन नआओस्, अब त्यो किताब मैले पढ्न पाए हुन्थ्यो भन्ने होस्, यो आग्रह राखेर बिदा माग्छु। धन्यवाद, नमस्कार।
नवराजजीले आफ्नो भाषणले तपाईहरू सबैलाई मन्त्रमुग्ध गरिदिनु भयो। उहाँको विद्वताको म पनि कायल छु, तर उहाँपछि मलाई बोल्न बोलाउनु भएको छ, यो अलि अन्याय भयो, किनकि त्यति मिठो प्रवचन म गर्न सक्दिनँ। तर तैपनि म आज खुसी यो मानेमा छु कि यो के अरे बुलबुल होइन, बुलबुल प्रकाशनबाट प्रकाशित एउटा उपन्यास जसले समाजलाई न्यायपूर्ण र भातृत्व भाव भएको समाज, आपसमा भाव भाइचारा र प्रेम भएको समाजको निर्माणको लागि केही सन्देश दिएको छ। त्यो उपन्यासको लोकार्पण समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। आयोजक वर्गहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तकमा उहाँले पहिला पनि यो कुरा उठिसकेको छ, बहुत सुन्दर शब्दावलीमा आफ्नो जीवन साथीलाई यो पुस्तक समर्पित गर्नुभएको छ र आज हामीहरू यहाँ बसेर उहाँको पुस्तकको लोकार्पण भएको छ र यो यसमा उपस्थित हुँदा मलाई साह्रै खुसी लागेको छ। अब म पुस्तक र लेखिका भन्दा बाहेक अलिकता एउटा कुरा यहाँ राख्न चाहन्छु। त्यो के भने, यता आएर मैले केही महिलाहरूका गजल, गीत, उपन्यासहरू यसो सरसर्ती हेर्ने मौका पाएँ र मलाई के लागेको छ भने कि साहित्यको लागि, साहित्य, कला, सङ्गीतको लागि एउटा संवेदनशील र कमलो मन हुन आवश्यक छ र त्यो हेर्ने हो भने, सरसरी किसिमले हेर्ने हो भने महिलाहरूको मन संवेदनशील हुन्छ, कमलो पनि हुन्छ।
र यसकारण मैले जति पनि महिलाहरूको कृतिहरू पढेँ त्यसबाट म प्रभावित भएको छु र एक किसिमले फ्यान जस्तै उहाँहरूको अरू कृति पनि म पढौँ भन्ने मलाई मन लागेको छ। फेरि नवराजी भन्नु होला यो फेरि के अरे यसलाई बोर्ड चाहियो हो कि के हो, फेरि उचाल्न थाल्यो, तर त्यस्तो के होइन। म यो एकदम आफ्नो कन्भिक्सनको साथ यो कुरा के राखिराखेको छु भने कि मलाई एक कुरामा के विश्वस्त छु भने आउना दिनहरूमा, आउने समयमा साहित्यिक कला र सङ्गीतको फाँटमा हाम्रा महिलाहरूको बढी दाबी हुनेछ भन्ने कुरामा म प्रष्ट छु। यो फेरि म बोर्ड माग्नलाई भन्न लागेको होइन कि यो मेरो कन्भिक्सनको कुरा हो। र त्यो बेला पुरुषहरू पछाडि हौँ भने हामीले अचम्म मान्नुपर्ने छैन र हामीले त्यसलाई सहज रूपले स्वीकार गरेर खुसी हुनुपर्छ भन्ने पनि मलाई लागेको छ। अब लेखेका सोविता बस्नेतज्यू पहिला त महिला हुनुहुन्छ र उहाँ स्वतः पनि उहाँको दाबी पुग्छ साहित्य कलामा। त्यसपछि अनेकौँ चलचित्रमा अभिनय गरेपछि उहाँ स्वतः नै नायिका हो। हामीले आज उहाँलाई नायिका भनिराख्नु पर्दैन र उहाँको परिचय कतै हामीले दिइरहनु पर्दैन। उहाँ स्वतः नै परिचिता र स्वतः नै नायिका हुनुहुन्छ र साथै एउटा बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँले मैले थाहा पाएअनुसार दर्शनशास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएको छ। उता आध्यात्मिक चेत पनि मलाई थाहा छैन पहिला उहाँले आफ्नो श्रीमानलाई ओशोतिर लैजानुभयो कि श्रीमानले उहाँलाई लैजानुभयो, तर जे भए पनि आध्यात्मिक चेत पनि उहाँमा छ। र ओशोको बारेमा फेरि विषयान्तर हुन्छ, तर मलाई धेरै कुरा थाहा पनि छैन। म त्यो शिष्यको लाइनमा पनि हुने सौभाग्य पाएन। तर उनले पाखण्डको विरुद्ध र एउटा सत्यलाई लामो किसिमले राखिदिने जो यो एउटा परिपाटी चलाएका छन्, मलाई लाग्छ उहाँका शिष्यहरू पनि त्यसलाई ग्रहण गरेर नै अगाडि बढ्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। यी सब प्रभावहरूले गर्दाखेरि उहाँको यो कृति लोकप्रिय हुनेछ र सफल हुनेछ भन्ने मलाई लागेको छ। उहाँ पहिलोचोटि नै साहित्यमा पनि कृति लिएर आउनुभयो र मैले भनेअनुसार अब हामीहरू जो अलिअलि कलम चलाउँछौँ हामीले सावधान हुनुपर्ने बेला आज जस्तो मलाई लाग्छ। र ठिक छ, मेरो शुभकामना छ त्यसमा। उहाँ अगाडि बढेपछि म खुसी हुनेछु, धेरै धेरै खुसी हुनेछु र अरू साहित्यकार साथीहरू, कलाकार साथीहरू पनि खुसी हुनुहुनेछ भन्ने मलाई लाग्छ। अब पुस्तकबारे मैले के समीक्षा गर्छु भन्ने यहाँहरूले आशा पनि गर्नुभएको छैन र म त्यो सामर्थ्य पनि ममा छैन। म खालि के भन्न चाहन्छु भने यसमा ग्रामीण परिवेश छ। हामीहरू जति पनि अहिले काठमाडौँमा छौँ, धेरैजसो ग्रामीण परिवेशमा नै बाँचेका मान्छेहरूका सन्तानहरू छौँ, आफू पनि छौँ। र एउटा के भन्ने त्यसलाई अब नेपालीमा यस्तो नोस्टेल्जिया भन्छ नि, नोस्टेल्जिया, एउटा ग्रामीण परिवेश भनेपछि हामीहरू त्यसलाई धेरै धेरै मन पराउँछौँ, धेरै सम्झनाहरू त्यसमा गाँसेर हाम्रो धेरै सम्झनाहरू आउँछन् र ग्रामीण परिवेश छ। र त्यसको साथसाथ समाजमा जो भेदभावहरू छ त्यसको पनि जिकिर गरेको छ र एक किसिमले सङ्घर्षको कथा यो उपन्यासमा छ भन्ने मलाई लाग्छ र यसकारण पनि यो लोकप्रिय हुनेछ र जनताको माझमा यसले निकै पपुलरिटी पाउनेछ भन्ने कुरामा म विश्वस्त छु। अन्तमा एक कुरा अझ म एक कुरा के राख्छु भने मैले यो कभरमा पढेँ यसो सरसर्ती, बिहा भइसकेको छन्, युवती छन्, तर उनको प्रेम प्रसङ्ग कतै अन्त चलिरहेको छ। यो सन्दर्भ के हो भने वास्तवमा कथा र उपन्यासहरू यी मानसिक द्वन्द्वकै कारण, पात्रको मानसिक द्वन्द्वकै कारण ती कथा उपन्यासहरू सफल हुन्छन्। यो मानसिक द्वन्द्वले पात्रहरूलाई एउटा अगाडि बढाउँदै एउटा क्लाइमेक्समा पुर्याउँछ, तर त्यो क्लाइमेक्समा पुगेपछि जे हुन्छ त्यो पढेर पाठकहरू धेरैहरू आ क्या गजब भएछ वाह वाह भन्छन् भने धेरै हत्तेरी यो त राम्रो भएन भन्छन्, तर यो क्लाइमेक्स चाहिन्छ। र यति मात्रले पनि, यो कभरमा लेखेको कुराले पनि यो उपन्यास सफल हुनेछ भन्ने कुराको ग्यारेन्टी दिइराखेको छ। मेरो शुभकामना छ र म आशा गर्छु उहाँबाट नेपाली साहित्यको भण्डारमा यस्तै रत्नहरू बराबर, योभन्दा पनि असल रत्नहरू उहाँले भने जस्तै बराबर प्रेषित हुनेछन् र त्यसलाई समृद्ध गर्नेछन् भन्ने विश्वासको साथसाथ शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भाइ। आदरणीय सभापति महोदय, मेरो हजुरआमा, मलाई जन्म मेरो आमाले दिनुभयो, मेरो बुवाले मलाई कर्म दिनुभयो, तर मलाई मेरो हजुरआमाले हुर्काउनु भयो। त्यसकारण पनि मेरो जीवनमा हजुरआमा एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। मेरो जीवनको आज महत्त्वपूर्ण दिन मेरो हजुरआमालाई सभापति बनाएर म यसरी यो मञ्चमा उभिरहँदा म आफूलाई गर्व महसुस गरिरहेको छु। आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, यहाँ उपस्थित पार्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो सप्रेम नमन। भनिन्छ जब लेखक बोल्न थाल्छ तब लेखक लेखक रहँदैन। त्यही भएर जीवन एउटा शब्द हो, लेखिएका कोरिएका शब्द, तर पनि सूत्रबद्ध प्रणालीमा हामी बोल्नुपर्ने हुन्छ। म यति बेला सबैभन्दा पहिले सम्झन चाहन्छु मेरो आफ्नै जिन्दगीलाई, मेरो आफ्नो जीवनलाई। जो जीवन अनिश्चित छ, जीवन जो भाषामा तैरिरहन्छ, अनेक तरङ्गहरूमा डुब्दै पौडी खेल्दै रहिरहन्छन्, हो मलाई त्यही जीवनले यो लेख्न बाध्य बनायो, मलाई लेख्न प्रेरणा दियो। चलचित्रका पर्दामा सौन्दर्यको परिभाषा विभिन्न खालका हुन्छन्। मैले चलचित्रमा काम गरेँ र विभिन्न परिभाषा विभिन्न कोणबाट मैले निहालेँ, तर साँच्चीकै आफ्नो निजी जिन्दगीमा भने चलचित्रको पर्दाभन्दा भिन्न हुन्छ। वास्तविक पर्दामा यही सौन्दर्यको भोगाई बेग्लै हुन्छ। यो सौन्दर्यको कथा हो जहाँ जीवन आफैसँग बडो मजाक गरिरहेको छ। यो निराशाको कथा पनि होइन, यो आशाको सङ्घर्ष हो, आशा यात्रा हो। त्यही यात्रामा हिँड्ने जुनकिरी आज तपाईँ सामु वराङ्गनाको रूपमा उभिएकी छिन्। तपाईँ सामु वराङ्गनाको रूपमा आइपुग्दा म त केवल दर्शक मात्र भएकी छु। सौभाग्य यो हो कि वराङ्गनासँग, वराङ्गनाभित्र रहेकी जुनकिरीसँग मैले धेरै नै सहयात्रा गरेँ, जुनकिरीको सहयात्री बनेर। अब आशा छ जुनकिरीको सहयात्रामा हजुरहरूको पनि साथ हुनेछ भनेर। हजुरहरू समक्ष म एउटा दायित्व बोकेर उभिएकी छु, त्यो हो धन्यवादको दायित्व, जसले मलाई सदा हृदयमा राखेर सदा साथ दिइरहनु भएको छ। ती नामहरू मेरो लागि केवल नाम नभएर मेरो अस्तित्व हुन् र मलाई थाहा छ उहाँहरूलाई मेरो धन्यवादको कुनै शब्दले सम्मान गरिरहनु पर्दैन र खाता र सर्टिफिकेट दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। जुन नामहरू मैले उच्चारण गर्दा खुसी हुनुहुनेछ, जुन नामहरू मैले उच्चारण गर्दा दुखी हुनुहुनेछ, त्यो त केवल स्वार्थ मात्र हो। त्यसकारण स्वार्थको पात्र म बन्न चाहन्न। जसले त्यसबाट केही अपेक्षा गरेको हुन्छ त्यसबाट निस्किने रिजल्ट पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। त्यसकारण एकमुष्ट जति पनि महानुभावहरू यहाँ आइदिनु भयो, मलाई हौसला बढाइदिनु भयो, मलाई प्रेरणा दिइरहनु भयो, उहाँहरूलाई एकमुष्ट सम्झन चाहन्छु र भन्न चाहन्छु मेरो सप्रेम नमन। यति भन्दै मसँग भन्ने धेरै शब्दहरू थिए, मैले सक्दो कोरेको छु, मेरो भन्नुमा पनि मैले राखेको छु। त्यसकारण केही भन्नुभन्दा मेरो किताब पढेर मलाई बुझ्नुहुनेछ र नजिकबाट महसुस गर्नुहुनेछ भन्ने आशा राख्दै बुलबुल पब्लिकेसन, म सोविता सिम्खडा बिदा हुन चाहन्छु। नमस्कार।